यस्तो हालत भइरहेको छ, जसरी भए पनि है राजु विष्ट सरले आएर चाहिँ एकदमै भिजिट गरिदिनुहोस्। सोनादा मिलिङ बस्तीको पुलको हालत चाहिँ यस्तो छ है।
गत 4 अक्टोबर 2025मा पहाडभरि आएको भीषण बाढी र पहिरोका कारण सोनादा पश्चिम समष्टि अन्तर्गत मिलिङ बस्तीलाई सोनादासँग जोड्ने मुख्य खाङखोला पुल क्षतिग्रस्त बनेको थियो। उक्त पुलको पुनर्निर्माणका लागि जीटीएद्वारा निर्माण सामग्री समेत ल्याएको भए पनि काम अझै अधुरै रहेको स्थानीयवासीहरूको गुनासो रहेको छ। पुल निर्माण कार्य लामो समयदेखि रोकिँदा गाउँवासीहरू साथै विद्यालय आउने जाने विद्यार्थी नानीहरूलाई दैनिक आवत जावतमा ठूलो समस्या भइरहेको गुनासो स्थानीयहरूले गरेका छन्। विशेष गरी वर्षायाम नजिकिँदै जाँदा जोखिम अझ बढ्ने भएकोले सम्बन्धित विभागले शीघ्र पुल निर्माण कार्य सम्पन्न गर्नुपर्ने माग उनीहरूको रहेको छ। स्थानीयहरूले मिडिया मार्फत सम्बन्धित निकायको ध्यान आकर्षण गराउँदै बर्खा सुरु हुन अघि नै पुलको निर्माण कार्य पूरा गरी सर्वसाधारणको सहज आवत जावत सुनिश्चित गरिदिन आग्रह गरेका छन्।
हजुरहरू सबैजनालाई नमस्ते। यो चाहिँ पुलको लागि आएको सामान खै कहाँ गएछ, आधी मात्रै छ, आधी चाहिँ अब कता लग्यो थाहा भएन है। र अन्त अब यो चाहिँ 2025 अक्टोबर 4 तारिक यो पानीहरू बढेर चाहिँ भाँचिएको थियो र आजसम्म पनि बनाउनु सकेको छैन। र सामानहरू पनि धेरै हराइसकेको छ, रडहरू पनि यसरी तान्दै तान्दै लाँदैछ, कहाँ लगेको होला हो। अन्त यो पुल चाहिँ कहिले बनाउने, कसले बनाउने, बनाउनु सक्छ सक्दैन होइन, सकेन भने पनि हामीले त डोनेसन उठाएर हुन्छ कि के गरेर हुन्छ कि हामीलाई त बनाउनै पर्छ। किनभने यस्तोमा चाहिँ कसरी हिँड्नु बर्खामा चाहिँ, के साह्रो खेलाची गरेको, बनाउनु सक्दैन भने सक्दैन भन्नु। यो आदि कल्चो छोडेर यस्तो गरिरहेछ। र अब है हाम्रो बीजेपी सरकारले जितेको छ, तपाईँहरूले आएर एकपल्ट चाहिँ भिजिट गरिदिनुहोस्। यहाँ पुरा बिजोग भइरहेछ हाम्रो चाहिँ हो। अहिले त बर्खा त स्टार्ट हुँदैछ, बनाउनु नसक्नेहरूले किन हात हाल्नु होला फेरि हो, बनाइदिन्छु भनेर चाहिँ यस्तो आदि कल्चो छोडिरहेछ। अब यो बर्खा त स्टार्ट भएकै छैन नि त, बर्खा अब लाग्छ। अन्त यो सानोबाट चाहिँ हाम्रो भाइहरूले बनाएको धेरै प्रब्लम भयो नि त नानीहरूलाई। अन्त हाम्रो भाइहरूले चाहिँ यस्तो बनाइरहेछ हो। हेर्नुहोस् त, यो कहिले चाहिँ बनाउने र कसले बनाउने, सामानहरू पनि छ। यो सामानहरू चाहिँ हराउँदैछ, तर अलिअलि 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 गर्दै हो हराइसक्न आँटिसक्यो। र बनाउन सक्दैन भने लिखित रूपमा दियोस्, किनभने गाउँ समाजले हुन्छ कि डोनेसन उठाएर हुन्छ कि कसरी हुन्छ, बनाउनु त पर्यो। यस्तो आदि कल्चो 8 महिना बितेर जाँदाखेरि पनि के साह्रो खेलाची गरेको यो झोले नेताहरू। हाम्रो गाउँकोहरू चाहिँ फेरि अन्त भयङ्कर हुँ भन्छ, तर खै यसको लागि त बातै उठाउँदैन त, कहिले आवाज उठाउँदैन त हाम्रो गाउँको दाजुभाइहरू चाहिँ। हेर्नुहोस् त यस्तो भइरहेछ, यो कसरी हिँड्नु अब बर्खामा चाहिँ, यसको के भर पर्नु, यो भाँचिएर उयो भयो भने कसरी भर पर्नु, हामी रासिन पानी पनि यही बाटो ल्याउनुपर्छ, यो कसरी हिँड्नु, यो चाहिँ कसले बनाउँछ। एकपल्ट चाहिँ होइन भिजिट गरिदिनुहोस् है बीजेपीमा जो पनि हाम्रो खरसाङबाट, सोनादा पनि अब खरसाङमै पर्छ, त्यो भएर एकपल्ट सोनाम सरले चाहिँ आएर एकपल्ट यो भिजिट चाहिँ जसरी हुन्छ गरिदिनुहोस्। भिजिट मात्रै होइन बनाइ पनि दिनुहोस् यो चाहिँ अब जसरी हुन्छ, किनभने बिजोग भइसकेको छ हाम्रो चाहिँ। हालत छ यो अक्टोबर 4 तारिक 2025मा यो भाँचिएर गएको थियो, आजसम्म पनि बनिएको छैन। हेर्नुहोस् त यी यस्तो माटो हालिदिएको छ फेरि हो। यस्तो चिप्लोमा हाम्रो नानीहरू स्कुल जान्छ, सानो सानो नानीहरू स्कुल जान्छ, कसरी हिँड्छ होला, यस्तो छ है। यस्तो हालत भइरहेको छ, जसरी भए पनि है राजु विष्ट सरले आएर चाहिँ एकदमै भिजिट गरिदिनुहोस्। सोनादा मिलिङ बस्तीको पुलको हालत चाहिँ यस्तो छ है। हामी चाहिँ यो सानो पनि बनाएको थियौँ हामीले अस्ति अबर पर्दाखेरि, र यो प्लाइ लगाएको छ। यो प्लाइ चाहिँ जति बेला पनि भाँचिनु सक्छ र हाम्रो नानीहरू जति बेला पनि लड्नु सक्छ, जे पनि हुनसक्छ। तपाईँहरूले चाहिँ छिट्टो यो आएर चाहिँ एकदमै भिजिट गरिदिनुहोस्। यो कहिले लगाएको, यस्तो लेउ लागिसक्यो र पनि आजसम्म पनि बनिएको छैन। किन बनिएको छैन त, किन यस्तो हेपाइत भएको हामीलाई चाहिँ यस्तो अन्याय। हेर्नुहोस् त यहाँ माटो फ्याँकेको छ, त्यस्तै चिप्लो हुन्छ बाटो, किन चाहिँ नबनाइदिएको त यो पुल चाहिँ। यस्तो बिजोग हुँदाखेरि पनि कसैले आएर सोधी खोजी पनि गर्दैन। पहिल्यै बरु नभित्काइदिएको भए चाहिँ हामी त्यस्तैमा भए पनि हिँड्थ्यौँ।
आज यो भित्काएर उनीहरूकोमा हिम्मतै थिएन बनाउनु सक्ने भनेर चाहिँ किन भित्काउनु त? त्यो पुरानोमै हामी दुःख सुख हिँड्थ्यो होला, मान्छे हिँड्नु त हुन्थ्यो एटलिस्ट, गाडी नहिँडे तापनि। यस्तो बिजोग भइरहेछ, डोजर ल्याउँछ यतै खोतालिदिन्छ उतै खोतालिदिन्छ, यहाँ स्विमिङ पुल जस्तो बनाइदिएको छ। यी यस्तो बिजोग भइरहेछ है। रिक्वेस्ट गर्छौँ हामी राजु विष्ट सरलाई चाहिँ जसरी भए पनि यो चाहिँ एकपल्ट आएर भिजिट गरिदिनुहोस्, हेरिदिनुहोस्। हामीलाई रासिन पानी बोक्ने जग्गा पनि यही हो, हाम्रो मसिना मसिना नानीहरू स्कुल जाने बाटो पनि यही हो, मेन बाटो हो यो चाहिँ। सोनादा इन्द्रेणी फल्स जाने बाटो पनि यही हो र पेट्रोल पम्प निस्किने बाटो पनि यही हो है। सामानहरू पनि छ यहाँनिर, गिटीहरू छ, बलुवाहरू छ, रडहरू छ। अलिअलि थैथाप गऱ्यो भने चाहिँ बनिन्छ है। र आन्तरिक हृदयबाटै म राजु विष्ट सरलाई चाहिँ एकदमै रिक्वेस्ट गर्न चाहन्छु, यो चाहिँ जसरी भए पनि हजुरले हेर्नुहोस्, हामीलाई धेरैभन्दा पनि धेरै दुःख, एकदमै दुःख भइसकेको छ। यस्तोमा हामी कसरी हिँड्नु? यो प्लाइ हो, जति बेला पनि मक्किनु सक्छ। अन्त अहिले बर्खा है, झरी हो, अब यस्तोमा कसरी हिँड्नु हामी? हाम्रा नानीहरू सानो सानो स्कुल जान्छन्, कसरी हिँड्छ होला होइन? अब यसरी माटोहरू लिएर थाक लगाइदिएको छ, यो माटो पनि त चिप्लो हुन्छ, यो कमेरो माटो हुन्छ पहाडको, त्यसै पनि चिप्लो हुन्छ। सामान पनि छ, गिटीहरू पनि छ, यहाँ रडहरू पनि छ होइन। यस्तो बिजोग भइरहेछ हाम्रो चाहिँ सोनादा मिलिङ बस्तीको हो यो चाहिँ। जसरी भए पनि राजु विष्ट सर आएर चाहिँ एकदमै यो हेरिदिनुहोस्, बनाइदिनुहोस्, किनभने हामी धेरै प्रब्लम भइसक्यो। यहाँ हिँड्ने मान्छेले कति सरापिसक्यो, हुनु पनि यस्तो बिजोग बनाइदिएको छ नि आदि कल्चो, जसको हिम्मतै थिएन बनाउने, क्षमतै थिएन भने किन चाहिँ यो उयो तोड्नु पुल? जब बनाउनु सक्ने एउटा सोच विचारै थिएन भने किन चाहिँ भित्काउनु? नभित्काएको भए सायद हामी यस्तैमा भए पनि गाडी नहिँड्ने मान्छे हिँड्ने त सुबिस्तै थियो, भत्काइदियो। आज यस्तो अभर पारिदियो कि यहाँ यो प्लाइ त मक्केर जान्छ बर्खामा त, अनि यस्तो बिजोग हुन्छ। त्यो भएको कारणले गर्दा चाहिँ एकदमै 10वटा काम छोडेर भए पनि है राजु विष्ट सर जसरी भए पनि यो आइदिनुहोस्, यो चाहिँ एकपल्ट हेरिदिनुहोस्। हाम्रो धेरैभन्दा धेरै प्रब्लम भएको छ यहाँ चाहिँ।
कुवेतमा रोजगारीको सुनौलो अवसर। प्रतिष्ठित हस्पिटालिटी कम्पनी ग्यास्ट्रोनोमिका कुवेतका लागि विभिन्न पदहरूमा कर्मचारीहरू चाहिएको छ। अनुभवी तथा मेहनती युवा युवतीहरूले आवेदन गर्न सक्नुहुनेछ। क्लाइन्ट इन्टरभ्यू 17 जुन 2026 बुधबार, होटल लेमन ट्री, सिलगढी। आवश्यक पदहरू: steward supervisor, restaurant supervisor, hostess, barista, bartender, server, waiter, assistant server, dispatcher, cashier, senior chef de partie, chef de partie, chef de partie bakery, demi chef de partie, commis 1, commis 1 bakery pastry, commis 2, commis 3, commis 3 bakery pastry, line cook, kitchen assistant, dishwasher, crew. आकर्षक स्यालेरीको साथमा मेडिकल इन्सुरेन्स, एनुअल लिभ अनि ticket allowances, career growth opportunities पनि कम्पनीद्वारा दिनेछ। विदेश मन्त्रालयबाट स्वीकृत। सम्पर्क Future Vision Tour and Travels, 9800888286 अनि 9475089155 या आफ्नो सिभी पठाउनुहोस् futurevision002@gmail.comमा।